मेरो नमस्कार। साइक्लिस्ट लक्ष्मण तपाईहरुलाई धेरै दिन पछाडि हार्दिक स्वागत गर्दछु। म चाहिँ आज एउटा नितान्तै फरक प्रस्तुतिमा हजुरहरू समक्ष उपस्थित भएको छु। यो देशको परिस्थिति हेर्दाखेरि यस्तो लाग्छ कि हामीले कसरी, कसलाई, कहाँ, कति बेला के गर्यौँ त्यसको लेखाजोखा हुनु जरुरी छ। विगतमा हामीले धेरैचोटि, एकचोटि होइन पाँचचोटि छचोटिसम्म जितायौँ होला पुराना नेताहरूलाई। उहाँहरूले चाहिँ खालि झुटा आश्वासन बाँडेर जनताको आँखामा छारो हाल्ने काम बाहेक केही गर्नु भएन। अनि अहिले नयाँ पुस्ताले, युवा पुस्ताले देश हाँक्न खोज्दैछ। अनि अब देश हाँक्ने मान्छेलाई, राम्रो काम गर्ने मान्छेलाई साथ, सहयोग र समर्थन गर्नुपर्नेमा हामीले त्यो गर्न सकिरहेका छैनौँ क्या। अझै पनि उहाँहरूको मानसिकता कस्तो छ भनेदेखि अझै पनि हामीले नै देश चलाउनुपर्छ, हामीले नै हाम्रा कुरा सबै सही हुन् भनेर उहाँहरू कुर्लँदै हुनुहुन्छ। यो कुर्लाइको अर्थ छैन अब, मैले चाहिँ देखेको छुइनँ। किनभनेदेखि जति बेला देशमा विकासको लहर फैलिनु पर्ने थियो, हाम्रो देश 35 वर्षसम्म जनतालाई झुक्क्याई झुक्क्याइकन लुटियो। यो लुटको चाहिँ अहिले पर्दाफास हुन लाग्दाखेरि सबैजनाले के भनेदेखि पुराना नेताहरूले यो यस्तो होइन, यो यस्तो होइन, यो यस्तो होइन, यो हुँदै होइन, यो नभएको कुरो, यो अपहरण शैलीमा पक्राउ गरियो, फल्ना गरियो, चिल्ना गरियो, ढिस्काना गरियो, यो नभनौँ क्या। तथ्य र प्रमाणका आधारमा कसैलाई पनि पक्राउ गरेर अनुसन्धान गर्दाखेरि त्यो धरपकड, त्यसलाई धरपकड मानिँदैन, त्यो कसुरदारको भागी पनि हुँदैन। यति कुरो बुझौँ सबैले। हो, प्रमाण पुग्यो, सत्य तथ्य बाहिर आयो, गल्ती गरेकै हो भनेदेखि सजाय सबैले, मैले पनि गल्ती गरेको छु भनेदेखि मैले पनि सजाय पाउनुपर्छ। त्यो मानसिकता सबैमा विकसित हुनु जरुरी छ। हामी त एक ठाउँमा बसेर अर्को ठाउँमा कुरा गर्ने मान्छे परेन। हामीहरू नेपालका लगभग लगभग 27वटा जिल्ला, 27-28वटा जिल्ला 2-4 महिना अगाडि पनि म साइक्लिङ गरेर आएको मान्छे। देश कस्तो छ, देशको अवस्था कस्तो छ, गाउँ गाउँ डुलेको छु म। म नडुलेको ठाउँ कुनै पनि नहोला। पूर्वको केचना कवलदेखि लिएर पश्चिमको दोधारा चाँदनी प्लस अहिलेको नयाँ बनिएको महाकाली नदीको 4 लेनको पुल, यो सबै डुलिसकेको छु क्या म। त्यो भएर देश चाहिँ अब विकास गर्नुपर्छ भनेदेखि सबैले होस्टेमा हैँसे गरौँ भन्ने मेरो धारणा हो, अभिप्राय हो। यसमा हजुरहरूले आफ्नो कमेन्ट अवश्य नै गर्नुहुनेछ भन्दै म अहिलेलाई बिदा लिन चाहन्छु। धेरै पछाडि, निकै दिन पछाडि, 12-15 दिन भयो होला, मैले मेरो यो हातको कारणले साइकल त हाँक्दैछु म, तर मेरो यो दाहिने हात फ्र्याक्चर भएको छ क्या, चर्केको छ कुइनोमा, र पनि दुःख गरेर ऊ त्यसरी साइकल ऊ पर राखेर एकछिन सुसाउँछु म, बिसाउँछु एकछिन, ऊ त्यहाँनिर साइकल देखिन्छ, त्यसरी साइकल राखेर हिँड्छु म। हाम्रो कथा व्यथा कसले सुन्ने? नेतालाई सुनाउँ भने फुर्सद छैन, अरूलाई सुनाउँ भने मिल्दैन। हवस् त, अहिलेलाई अब यति भन्दै मेरा दुई कुराहरू यहीँ समापन गर्दै अहिलेलाई आज्ञा दिनुहोस्। हवस् त, नमस्कार, फेरि अर्को भेटमा भेटौँला।